जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। यो कति आनन्दको कुरा हो परमेश्वरको वचन सुन्नु बाँड्नु पाउँदा। र आजको वचनको शीर्षक रहेको छ उदास भइनन्। यो कथा व्यथा हन्नाको हो। हन्ना भन्नाले तपाईँ हामीलाई थाहा छ, उहाँ चाहिँ शमूएल अगमवक्ताको मम्मी हुनुहुन्थ्यो। तपाईँ गाउँमा भएको कोही व्यक्ति शमूएल छन् भने उहाँको मम्मी होइन, तर पुरानो करारको पुस्तकमा शमूएल भनेर एकजना व्यक्ति यानि परमेश्वरको अगमवक्ता हुनुहुन्थ्यो। उहाँको मम्मीको नाम चाहिँ हन्ना भनेर चाहिँ थियो। र हन्नाको जो बालबच्चाहरू भएन र यिनी दुखित थिइन्। उहाँको सौताले चाहिँ उहाँलाई साह्रै सताउँदथे कि यो बाँझी आइमाई मान्छे बच्चा नपाउने भनेर चाहिँ यसरी साह्रै सताउँदथ्यो। पहिला पहिलाको अवस्थामा मानिसहरू अलि अविकसित भएको समयमा बच्चा नभएको नारीहरूलाई, महिलाहरूलाई यसरी गाउँलेहरूले सताउने पनि गर्दथे। र यो समयमा जो हन्नाको जो सौता हुनुहुन्थ्यो, सौताले पनि यसरी नै सताउनुहुन्थ्यो। र यस अवस्थामा चाहिँ उहाँ धेरै दुखित हुनुहुन्थ्यो अनि उहाँले चाहिँ लगातार श्रीमानलाई ती कुराहरू सुनाउनुहुन्थ्यो। र यस्तो हुँदाहुँदै उहाँलाई धेरै दुखित अवस्थामा दुःख उहाँले महसुस गर्नुभएको समयमा एकचोटि परमप्रभु परमेश्वरको भवनमा जानुभयो। जानुभएर उहाँ आफै नै प्रार्थना चढाउन सुरु गर्नुभयो र त्यहाँ पुजारी एली ढोकाकै अगाडि बसिराख्नु भएको थियो र उहाँले सोध्नुभयो के के गरेको भनेर चाहिँ उहाँले भन्नुभयो, मेरो दुःख पोखाएको गुरुज्यू भनेर चाहिँ उहाँले राख्नु भए पछाडि, जाऊ र निराश नहो, अब तिम्रो प्रार्थनाको उत्तर परमप्रभु परमेश्वरले दिनुहुनेछ भनेर चाहिँ भन्नुभएपछि उहाँ पुजारीले भन्नुभएको कुरा हन्नाले विश्वास गर्नुभयो। अहिले पास्टर भने जस्तो नै त्यो समयमा चाहिँ यानि पुरानो करारमा चाहिँ पुजारी भनिन्थ्यो परमेश्वरको भवनमा काम गर्ने व्यक्तिलाई। र एली पुजारीले त्यो भन्नुभएपछि हन्नाले विश्वास गरिन्। त्यो पछि उहाँ उदास हुनु भएन भनेर चाहिँ त्यहाँ लेखिएको छ। नभन्दै अर्को वर्ष परमप्रभु परमेश्वरले उहाँको गर्भ खुलाइदिनु भयो र उहाँले चाहिँ शमूएल बालक प्राप्त गर्नुभयो, यानि बालक पाउनुभयो। र यो खण्डलाई म पहिलो शमूएलको पुस्तक 1 अध्यायको 17 र 18 पद पढिदिँदछु। एलीले भने, शान्तिसँग जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि फेरि उदास भइनन्। यहाँ हन्ना उदास हुनु भएन। जब परमेश्वरको प्रतिज्ञाको वचन परमेश्वरको दास मार्फत आयो, उहाँ उदास हुनु भएन। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जब बाइबल पढ्नुहुन्छ, जब प्रभुको आराधना गर्दै गर्नुहुँदाखेरि प्रभु तपाईँको आत्मामा हृदयमा बोल्नुहुन्छ, त्यो प्रतिज्ञाको वचन तपाईँले पाउनु बित्तिकै तपाईँले उदास हुन छोड्न पर्छ। हामीले परमेश्वरको दासहरूको विषयमा अध्ययन गरिएको खण्डमा चाहे तपाईँले नुहाको विषयमा अध्ययन गर्नुहोस्, उहाँ आपत्ति विपत्तिको बिचमा पनि परमेश्वरको वचनलाई, प्रतिज्ञालाई समातेर बस्नुभयो। उहाँले ठुलो जहाज बनाउनुभयो। जहाज बनाउनु भएपछि परमेश्वरको सृष्टिका कति पशुपक्षीहरूलाई राख्नुभयो। आफ्नो परिवारका 7जना परिवारका सदस्यहरूलाई पनि त्यसमा चढाउनुभयो, परिवारलाई बचाउनुभयो, परमेश्वरको सृष्टिलाई पनि त्यहाँ बचाउनुभयो। र यहाँ परमेश्वरले जो प्रतिज्ञा नोआलाई दिनुभयो, उहाँले सुर्ता फिक्री गर्नुभयो भन्ने लेखिएको छैन। त्यो समय उहाँ दुष्टताभित्र नै, दुष्ट आत्माले मानिसहरूलाई भ्रष्ट पारेर दुष्टताको बिचमा नै उहाँ बसिराख्नु भएको थियो। तर पनि त्यो दुष्टतामा उहाँ एकदमै निराश हुनु भएन। तर जब परमेश्वरको प्रतिज्ञा पाउनुभयो, नपाएका कुराहरू पहिल्यै देखे जस्तो गरेर, जसरी विश्वासको विषयमा हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा यसरी भनिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो।
भनेर भने जस्तै नुहाले त्यही प्रकारले जिन्दगी लिएर जानुभयो। उहाँले सृष्टि थाम्नुभयो, आफ्नो परिवारलाई पनि बचाउनुभयो र पाउनभन्दा अगाडि नै नुहा खुसी हुनुभएको हामीले अनुभव गर्न सक्दछौँ। त्यस्तै गरेर अब्राहमको विषयमा तपाईँ र मैले अध्ययन गर्ने हो भने उत्पत्तिको पुस्तक 15 अध्यायमा अब्राहमलाई परमप्रभु परमेश्वरले जो प्रतिज्ञा गर्नुभयो, अब्राहमलाई गर्नुभएको प्रतिज्ञा अब्राहमले सुन्न बित्तिकै उहाँ र उहाँको श्रीमती वृद्ध भइसकेको अवस्थामा, तर परमप्रभु परमेश्वरले त्यो प्रतिज्ञा गर्नु हुनु बित्तिकै उहाँले विश्वास गर्नुभयो र उहाँको विश्वास चाहिँ धार्मिकतामा गनियो भनिकन त्यहाँ भनिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जो प्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा सम्बन्धी अब्राहमले नुहाले जस्तो नै, हन्नाले जस्तो नै पहिल्यै तपाईँले देख्न सक्नुपर्छ र पहिल्यै तपाईँ खुसी प्रसन्न हुन सक्नुपर्छ। पहिल्यै नै तपाईँले अब फेरि गनगन होइन तर धन्यवाद दिएको हुन सक्नुपर्छ। र त्यो हुनको लागि चाहिँ एउटा बाइबलले रिक्वायरमेन्ट राखेको कुराहरू चाहिँ, माग गरेको कुराहरू चाहिँ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै त्यो चाहिँ जीवन पछिको जीवनको लागि हामीले विश्वास गरेको व्यक्ति हुन पर्दछ। प्रियहरू, त्यो अवस्थामा हामीलाई प्रभुले जे प्रतिज्ञा गर्नुभयो त्यो सम्बन्धी हामी खुसी भइ नै हाल्न सक्दछौँ। र यो कुरालाई जीवन पछिको जीवन सम्बन्धी उहाँहरूले विश्वास गर्नुभएकोले गर्दा पाउनभन्दा नै अगाडि उहाँहरू प्रसन्न हुन सक्नुभयो, खुसी हुन सक्नुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ म एउटा दृष्टान्त भन्न पर्यो। त्यो दृष्टान्तमा चाहिँ एउटा देशमा यस्तो नियम रहेछ, कोही मानिस देश छोडेर जान चाहन्छ भने त्यो देशबाट त्यो व्यक्तिले जति पनि कुराहरू लिएर जानु पाउनु हुँदो रहेछ त्यो चाहिँ समय समयमा सरकारले यो प्रकारको सुविधा गरिदिँदो रहेछ। तर यो चाहिँ एक्लो यात्रा, एकदम मरुभूमिको बाटो, फेरि फर्केर आउन नपाउने, तर लान जे पनि पाउने त्यो प्रकारको त्यहाँ चाहिँ व्यवस्था रहेछ। र एकजना मानिसले त्यसरी लान पाउने र अर्को देशमा जान पाउने त्यो प्रकारको सुविधा थाहा पाएपछि उहाँले चाहिँ 50 किलो सुन बोक्नु भएछ, 10 किलो जति चाहिँ उहाँले पैसा बोक्नु भएछ। त्यस पछाडि उहाँले 5 किलो जस्तो चिउरा बोक्नु भएछ अनि 5 लिटर जस्तो पानी बोक्नु भएछ। 5 किलो जस्तो चिउरा र दालमोट मिसाएर बोक्नु भएछ, 5 लिटर जति पानी बोक्नु भएछ र उहाँले यात्रा गर्न सुरु गर्नुभएछ। र अर्को व्यक्ति पनि अर्को बाटो भएर, एकल, यो चाहिँ एकल बाटो हो, अर्को बाटो भएर उहाँ फेरि त्यो देशबाट अर्को देशमा जाँदै गर्नुहुँदाखेरि उहाँले चाहिँ 40 किलो जति चिउरा र दालमोट हाल्नुभएछ। अनि उहाँले त्यस्तै गरेर चाहिँ 40 लिटर जस्तो चाहिँ उहाँले पानी हाल्नुभएछ र उहाँले यात्रा सुरु गर्नुभएछ। र यसरी यात्रा सुरु गरेर जाँदै जाँदै गर्दाखेरि त्यो व्यक्ति जसले 50 किलो सुन, 10 किलो पैसा र 5 किलो दालमोट चिउरा र 5 लिटर जस्तो पानी बोक्नु भएको छ, उहाँ जति उता जाँदै गर्नुभयो, थाक्दै जानुभयो, चिउराहरू सकिँदै गयो। 5 लिटर पानीले 10 दिन मात्रै उहाँलाई थाम्यो, कारण यो मरुभूमिको बाटो थियो, एकदमै तातो थियो। त्यसो गर्दा गर्दै उहाँ 10 दिन भए पछाडि पानी सकियो। त्यो चिउराहरू केही रहे तापनि उहाँले अब चिउरा खान सक्ने अवस्थाहरू भएन र उहाँ अलिकति पर जानुभयो, झन् थकान हुँदै गयो, त्यो सुन अझै गरुङ्गो भए जस्तो हुन थाल्यो, त्यो पैसा अझै गरुङ्गो भए जस्तो हुन थाल्यो। अब 15औँ दिन पुग्दा, 16औँ दिन पुग्दाखेरि त उहाँको हात खुट्टाहरू पुरै गल्न थाल्यो। उहाँ बडो बिजोग अवस्थामा पर्नुभयो। 17औँ 18औँ दिन हुँदाखेरि त झन् उहाँलाई गाह्रो भयो। 19-20औँ दिनमा पुग्दा त उहाँ एकदम अब त उठेरै हिँड्नु नसक्ने, बस सुतेरै बसौँ जस्तो भयो। अलिअलि दिनमा गर्दा गर्दै 25औँ दिन पुग्दाखेरि अब उहाँको सास जान जान लाग्यो। अब उहाँले चाहेको कुरा चाहिँ सुन होइन, पैसा होइन, उहाँलाई पानीको आवश्यकता पर्यो। अब यहाँ खानेकुरा पनि सकिएको छ, पिउने कुरा पनि सकिएको छ। उहाँ बडो बिजोग अवस्थामा हुनुभयो।
उहाँ मर्ने मर्ने अवस्था हुँदाखेरि त्यो सुनले गिज्याए जस्तो लाग्यो, त्यो पैसाले उहाँलाई गिज्याए जस्तो लाग्यो। अनि त्यो सुन हेरेर, त्यो पैसा हेर्दा हेर्दा नै उहाँ ठक्रक्कै त्यहाँ मर्नुभयो। तर अर्को व्यक्ति जसले त्यो प्रशस्तै खानेकुरा, 40 किलो जस्तो खानेकुरा, 40 लिटर जस्तो पानी लिएर जानुभएको थियो। यो यात्रा चाहिँ 90 दिनको यात्रा हो, अघि मैले भन्न बिर्सेछु। 90 दिनको यात्रा रहेछ र यो यात्रामा निक्लिनु भएको व्यक्तिले आधी आधी लिटर उहाँले पानी खानुभयो। पानी खानु भएर आधी आधी लिटर पानी खानुभयो। त्यो चिउरा त्यसरी खाँदै खाँदै जानुभयो। उहाँको त भारी अझै अलुङ्गो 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 पनि हुँदै गयो। जाँदा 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 उहाँ 80 दिन पुग्दाखेरि पनि उहाँ तगडा नै रहनुभयो। 82 दिन भयो, उहाँ अझै तगडा नै रहनुभयो। उहाँको सबै ओजन पनि हल्का भयो। त्यसो गर्दा गर्दै उहाँले जेनतेन गरेर 90 दिनको नै सबै कुराहरू पुर्याउनु भयो। 90 दिनमा जब अर्को देशको सिमानामा पुग्नुभयो, त्यो सिमानाबाट उता हेर्दाखेरि त सुनको त सडक रहेछ अरे। त्यो देशमा सेनाहरू लगायत त्यहाँका मानिसहरू त उहाँलाई स्वागत गर्न त्यहीँ सिमानामै आएछन् र उहाँलाई स्वागत गरेर त्यहाँभित्र लगेछन्। खाने, लाउने, बस्नेदेखि लिएर सबै कुराहरू रहेछ। त्यहाँ भिट्टा फ्रीमा दिँदो रहेछ र त्यहाँको भिट्टाको अगाडि त सुनको सडक पो रहेछ र आनन्दै आनन्द भएछ। भने जस्तै जब जीवन पछिको जीवन सम्बन्धी हामी विश्वास गर्दछौँ, हामी पहिल्यै खुसी हुन सक्दछौँ। हामी जीवन पछिको जीवनमा प्रवेश गर्नको लागि तयारीको जीवन मैले लिएको हो भन्ने कुरा जबसम्म हामीलाई थाहा हुँदैन, हामी त्यो अघिको पहिलो यात्रु जस्तो नै सुनको भारी बोकेर, पैसाको भारी बोकेर हामी जिन्दगी लिएर जाँदछौँ र पछाडि फर्किन सकिन्न भन्नेको चाहिँ हामीले काट्दै गरेको समय हो। समय पछि फर्केर हामी जान सक्दैनौँ, समय आएपछि बिति नै हाल्छ। भने जस्तो नै यो जिन्दगी चाहिँ त्यो प्रकारले हामीले कति मानिसहरूले त्यसरी लिएर गएको अवस्थामा चाहिँ त्यो जीवन पछिको त्यो आउने असल जीवन अहिलेको समस्या पछाडिको आउने खुसीसँग दाँज्न सकिँदैन भनेर चाहिँ जो भनिएको छ, त्यो प्रकारले एक व्यक्ति परमेश्वरको प्रतिज्ञामा पहिल्यै खुसी हुन सक्दैनन्। तर यहाँ हन्नाको कुरामा, यहाँ अब्राहमको कुरामा र यहाँ नुहाको कुरामा उहाँहरू परमेश्वरको प्रतिज्ञामा नै उहाँहरू खुसी हुन सक्नुभयो, कारण उहाँहरूले जीवन पछिको जीवनलाई उहाँले देखिसक्नु भएको थियो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।